दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी रविन्द्र केसीले राजीनामा दिएका छन्। पुस 26 गते प्रहरी नायब महानिरीक्षक डीआईजीबाट बढुवा भएर एआईजी भएका केसीले प्रधान कार्यालयमा शुक्रबार नै राजीनामा बुझाएको खुलेको छ। उनको पदावधि भने अझै चैत्र 5 गतेसम्म बाँकी रहेको थियो। त्यस अघि नै उनले राजीनामा दिएका हुन्। राजीनामाको कारण भने खुलाइएको छैन। उनी प्रदेश समन्वय विभागमा कार्यरत रहेका थिए। उनको राजीनामाको बारेमा आज बस्ने मन्त्रीपरिषदको बैठकले निर्णय गर्नेछ। मन्त्रीपरिषदले उनको राजीनामा स्वीकृत गरेसँगै उनको ब्याचका एकमात्र डीआईजी जनक भट्टराई पनि अब एआईजी बन्ने भएका छन्। उनी अहिले कर्णाली प्रदेश कार्यालयमा कार्यरत रहेका छन्। केसी र भट्टराई दुवै आईजीपी बसन्त बहादुर कुँवरकै ब्याची हुन्। शुक्रबार प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई आफ्नो राजीनामा पत्र बुझाएका एआईजी केसीले बिरामी र घराइसी कारणले राजीनामा पत्र बुझाएको बताइएको छ। तर केसीले राजीनामा बुझाए तापनि यसको अन्तर्वस्तु भने विशिष्ट छ। यसअघि नै केसीलाई प्रहरी नायब महानिरीक्षक डीआईजी जनक भट्टराईका लागि स्थान पक्का गर्ने गरी एआईजी बनाइएको चर्चा थियो। कुँवरले आफ्ना सबै ब्याचमेटलाई एआईजी बनाइसकेका थिए। बाँकी रहेका भट्टराई मात्रै एआईजी हुन बाँकी थिए। गत पुष 17 गते कुँवर कडायत र केसी एआईजी बढुवा हुँदा भट्टराई छुटेका थिए। त्यो बेला केसीलाई बीचमै पदबाट राजीनामा गर्ने शर्त राखेर एआईजी बनाइएको थियो। आफू एआईजी बनेर प्रदेश समन्वय विभागमा पोस्टिङ भएको केही समयमै केसी बिरामी तथा घराइसी कारण भन्दै बिदामा बसेका थिए। यसअघि कुँवरले आफ्ना ब्याचमेट भीम ढकाल, केदार ढकाल, किरण राणा, भरत बहादुर बोहरालाई एआईजी बनाइसकेका थिए। आफ्ना ब्याचमेट सबैलाई परिस्थिति मिलाएर विशिष्ट श्रेणीको पद एआईजी बनाउन कुँवर लागि परेका थिए। त्यसका लागि उनले गृहमन्त्री रमेश लेखकसँग सहमति पनि लिइसकेको बताइन्छ। महानिरीक्षक कुँवरले सरुवा तथा बढुवामा राजनीतिक शक्ति केन्द्रसँग साठगाँठ गर्ने गरेको आरोप लाग्ने गरेको छ।